र पूर्ववक्ता साथीहरूले जुन किसिमको सम्बोधन गर्नुभएको छ त्यो सम्बोधन मेरो यथावत र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र मृतक परिवार र शहीद परिवारहरू जनहरूप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। जय नागरिक। आजको कार्यक्रम अत्यन्त सान्दर्भिक छ, तर सान्दर्भिक कार्यक्रममा सबैले आफ्ना रोटीहरू सेकाउने कामहरू यहाँ देखिएका छन्। जेनजीका नामले उठेका आन्दोलनहरूलाई त्यो आन्दोलनको भावनालाई आफ्नो पक्षमा पार्नका लागि हिजोका आतङ्ककारीहरू आज अपहरणकारी बनेका छन्। विचारको अपहरण गर्ने छुट कसैलाई पनि छैन भन्ने कुरा पहिला जेनजीहरूले बुझ्न जरुरी छ। म पनि जेन एक्स हुँ। हिजोका दिनमा यी क्रान्तिहरू, यी परिवर्तनका जेता जाग्ता साक्षी हौँ, सडकबाट उठेको एउटा व्यक्ति हौँ। आज समाजले परिवर्तन खोजेको छ, राज्यले परिवर्तन खोजेको छ, राज्यले भ्रष्टाचारको अन्त्य खोजेको छ, सुशासन खोजेको छ। त्यसको प्रतिफलको रूपले आज जुन किसिमको आन्दोलन उठ्यो, विद्रोह भयो, त्यो विद्रोहमा एकता आउनलाई भाँड गरेको छ। त्यसकारण जेनजीहरूको एकता अपरिहार्य छ। यसमा सबै जेनजी भाइ बहिनीहरू, छोराछोरीहरूको सद्बुद्धि फिर्नेछ भन्ने कुरामा आशावादी छु र शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर संविधानका संशोधनका कुराहरू छन्। संविधानको संशोधन भनेको यो राष्ट्रिय एकता हो, राष्ट्रिय भावना हो, राष्ट्र चलाउने विधि हो। त्यसकारण गोलमेज सम्मेलन आजको आवश्यकता हो, जरुरी हो। गोलमेज सम्मेलन गरेर त्यसले एउटा दिएको म्यान्डेटलाई आगामी निर्वाचनमा संसदबाट हुबहु पारित गराउनुपर्छ, न कि मध्यरातमा राजालाई फालिएको जस्तो, धर्मलाई फालिएको जस्तो, समावेशिताको नाममा गर्लफ्रेन्डहरूलाई मान्य बनाएको परम्पराले फेरि तपाईँको बाटो पहिलाउनेछ। त्यसकारण जेनजी भाइ बहिनीहरू आन्दोलनको भावनालाई बुझेर गोलमेज सम्मेलन अगाडि बढाउँ। गोलमेज सम्मेलनले एउटा म्यान्डेट दियोस्, त्यो म्यान्डेटलाई लिएर राजनीतिक दलहरू अगाडि बढुन्, त्यो मेरो शुभकामना छ। आज गुन्डुबाट डुन्डु गनाए जस्तो गनाइरहेछ। उहाँहरूको विचारहरू अत्यन्त दुर्गन्धित छन्। सानेपाबाट ती सिनो लासहरू गनाइरहेका छन्। भएको के हो भने 46 सालको आन्दोलनको सकिने बित्तिकै त्यसको भोलिपल्ट तपाईँको जमलमा रहेको अञ्चलाधीश कार्यालय जलेको थियो। किन जल्यो, कसले जलायो, कसरी जल्यो? भ्रष्टाचारका फाइलहरूको अन्त्य गर्न लुकेका कुराहरूलाई उ गराउनलाई, विभिन्न किसिमका तस्करका घटनाहरूलाई अन्त्य गर्नका लागि, पम्फा देवीका पैसाहरूलाई समाप्त पार्नका लागि हिजो राजशाहीहरूले गरेका भ्रष्टाचारका फाइलहरूलाई र अञ्चलाधीशका त्यसका मतियारहरूले गरेका फाइलहरूलाई तहसनहस गर्न जसरी अञ्चलाधीश कार्यालय जलाइएको थियो, त्यसरी नै नेपालमा यी पुराना भ्रष्टाचार गर्न पल्केका, राष्ट्र दोहन गर्न पल्केका पार्टीका शीर्ष नेताहरू र त्यसका अरौटे भरौटेहरूका फाइलहरू त्यहाँ थन्किएका छन्। त्यसकारण सर्वोच्च जल्यो भन्ने हाम्रो मान्यता हो, त्यसकारण अदालत जल्यो भन्ने हाम्रो मान्यता हो। त्यसकारण चाहिँ तपाईँको जेलभित्रका बसेकाहरूले जेलका कैदी बन्दीहरूलाई भगाएर यो देशमा अर्को अराजकता मचाउने कामहरू गर्यो भन्ने हो। जसरी अफ्रिकन मुलुकहरूमा हामीले विभिन्न किसिमका कुराहरू वर्षमा एक दुई वर्षमा सुन्छौँ, 23 घन्टाभित्र यी सबै घटना घट्नुमा को जिम्मेवार छ, कसले गरायो, किन गरायो भन्ने कुरामा आयोगको नामले झारा तिरिएको छ। कसैलाई पहिलो महिला प्रधानमन्त्री बन्ने सोख होला, अब फेरि कसैलाई जनजातिको पहिलो प्रधानमन्त्री बन्ने सोख होला, तर जेनजी भाइ बहिनीहरू तपाईँहरू ठगिरहनु भएको छ। जसरी 46 सालदेखि हामीहरूलाई यी दल र दलका नेताहरूले ठगे, इमान्दार, जेहेन्दार र साहसिक राष्ट्रभक्तहरूलाई दिन दहाडै मार्ने कामहरू गरियो र तिनका विचारहरूलाई उठ्न नदिने कामहरू गरियो, देशी विदेशी दलालहरूको समूह बनेर काम गर्ने कामहरू गरियो। ती कामहरूप्रति सचेत रहेर जेन–जी एकता जिन्दाबाद भन्न चाहन्छौँ र जेन–जी एकतामा जेन एक्स, जेन वाई र जेन जेडप्रति हाम्रो सदैव एकता रहोस् र राष्ट्र बढोस् भन्ने शुभकामना प्रदान गर्न चाहन्छु। धन्यवाद। जय नागरिक।